नमस्कार, स्वागत छ यहाँहरूलाई हवाईजहाज पोडकास्टमा। फाइनली हामीले हवाईजहाजको पोडकास्ट सिरिज सुरु गरिसकेका छौँ। यो नयाँ एपिसोड भएको कारणले गर्दाखेरि, हाम्रो लागि पनि एउटा नयाँ कन्सेप्ट भएको कारणले गर्दाखेरि चाहिँ हामीहरू सानो थोरै कमी कमजोरीहरू हुन सक्छन्, त्यसमा चाहिँ प्लिज एक्सक्युज गरिदिनु होला। आउँदो एपिसोडहरूबाट हामीहरू अझै पनि बेटर गर्दै जाने चाहिँ हामी प्रयास गर्नेछौँ। र आजको पहिलो एपिसोडको लागि चाहिँ हामीहरूसँग कोही स्पेसल गेस्ट हुनु हुँदैन, तर हामीहरू आफै नै एज अ होस्ट पोडकास्टको पनि सानो इन्फर्मेसन हुन्छ, प्लस सँगसँगै एज अ हवाईजहाज प्रडक्सन हामी हवाईजहाज के हौँ, हवाईजहाजले के गर्छ भन्ने कुराहरूको लागि पनि एउटा तपाईँहरूलाई भन्न पनि एउटा राम्रो इन्भाइरोमेन्ट हुन्छ भनेर चाहिँ हामी हवाईजहाज पोडकास्टको फर्स्ट एपिसोडमा चाहिँ हामी आफै आएका छौँ। र अब आउँदो एपिसोडहरूबाट, सेकेन्ड एपिसोडहरूबाट चाहिँ हामीसँग विभिन्न सेक्टरमा काम गरिसक्नुभएका र बेल्जियममा बस्नुभएका, कोही बेल्जियम भर्खर आउनुभएका स्टुडेन्टदेखि लिएर इमिग्रेन्ट्सहरूदेखि लिएर सम्पूर्ण महानुभावहरूलाई हामीहरूले हाम्रो पोडकास्ट स्टुडियोमा ल्याएर उहाँहरूको कथाहरू चाहिँ तपाईँहरूको अगाडि प्रस्तुत गर्ने हामी जमर्को गर्नेछौँ। र अब सुरु गरौँ। के छ लबिन, how are you?
I'm fine, brother. And you, bro?
Good, good, good. अनि कस्तो लागिरहेछ?
हल्का नर्भस, किनकि अब फर्स्ट टाइम क्यामेरा अगाडि अब आएकोमा।
सधैँ क्यामेरा पछाडि बसेको, फर्स्ट टाइम चाहिँ क्यामेरा अगाडि होइन?
त्यही भने जहिले नि पछाडि हुने बानी, अब अहिले चाहिँ फर्स्ट टाइम अगाडि आएर अलिकति नर्भस छु।
अनि अब हवाईजहाजको पोडकास्ट चाहिँ हामीले गर्ने भनेको लगभग 1-1.5 वर्ष, 2 वर्ष त भइसक्यो नर्मली होइन?
त्यही लामो भयो नि, त्यही भने।
तर केही कारणहरूले कहिले बिजी स्केड्युल हुने, कहिले के हुने, कहिले के हुने, जस हाम्रो टाइम मिलिरहेको थिएन। तर अब फाइनल्ली चाहिँ अब चाहिँ I think अलि एउटा टेम्पोमा नै पोडकास्ट पनि अगाडि बढ्छ र पोडकास्टको विभिन्न गेस्टहरू को को आउँदै हुनुहुन्छ, के के भन्ने कुराहरू चाहिँ हामी तपाईँहरूलाई अभियसली अपडेट गराउने भइहाल्छ पछि होइन। पोडकास्ट सुरु गर्ने भन्दाखेरि चाहिँ एउटा लाइक दिमागमा चाहिँ कस्तो कन्सेप्ट थियो भने, okay, let's do a podcast, बेल्जियममा भएको विभिन्न मान्छेहरूको स्टोरीहरू चाहिँ हामीले प्रेजेन्ट गर्न सक्छौँ होइन। सो कन्सेप्ट चाहिँ त्यो नै थियो र त्यही कारणले चाहिँ हामी पोडकास्ट चाहिँ जति सक्दो अगाडि सुरु गर्न खोजिरहेको थियौँ। तर फाइनल्ली जोस् अहिले आएर हाम्रो पोडकास्ट चाहिँ सुरु भएको छ होइन।
त्यही।
हल्का बिजी सिजन पनि थियो, हल्का इभेन्टहरू यताउता भयो होइन, धेरै नै।
त्यही राम्रै भयो नि, राम्रै।
लास्ट मन्थ चाहिँ I think अलिक धेरै नै इभेन्टहरू खिचियो र अझै पनि छ नर्मली समरमा होइन, अगस्तसम्म अझै पनि इभेन्टहरूको लहरहरू छ भनौँ।
त्यही।
तर सँगसँगै पोडकास्ट पनि अब अगाडि बढ्दा चाहिँ रमाइलै छ भनौँ। त्यही त। अनि अब पोडकास्ट त गरिहालियो, अब पोडकास्टमा पहिला गेस्ट त आफै भनिहालियो, अब के बोल्ने भन्ने कुराहरू पनि भइरहेछ होइन। तर बट स्टिल एउटा हवाईजहाज प्रडक्सन के हो, हवाईजहाज प्रडक्सन कसरी सुरु भयो, कहाँबाट भयो, हवाईजहाज प्रडक्सनले के के गरिरहेछ भन्ने कुराहरूको पनि सानो इन्फर्मेसन हुन्छ भनेर नै हामीले यो पहिलो एपिसोडमा चाहिँ हामी आफै आएको हो। र म त्यहीँबाट सुरु गर्न चाहेँ होइन। पहिला चाहिँ I think better चाहिँ इन्ट्रोडक्सनबाट गरौँ होला। सो प्लिज इन्ट्रोड्युस your self, तिमी के गर्छौ होइन, अहिले के गरिरहेछौ, केमा एक्टिभ भइरहेछौ, सो हल्का अडियन्सहरूलाई पनि थाहा होस्।
त्यही म चाहिँ अब हवाईजहाजको चाहिँ मेन भिडियोग्राफर भनौँ न, अब सबै यताउता गर्ने भिडियोको कामहरू प्लस एडिटिङ, अब खिच्ने, अनि अब अरू सबै भनौँ भिडियोको सबै कामहरू मैले गर्छु।
अलराउन्डर।
अलराउन्डर नै भनौँ।
अनि म चाहिँ मोस्टली फोटो हेर्ने गरेको छु। सो हामीहरू चाहिँ एज अ टिम फोटो र भिडियोको कामहरू गर्ने भएका कारणले गर्दाखेरि मेरो काम चाहिँ मोस्टली फोटोग्राफीको हुन्छ भने उसको काम चाहिँ मोस्टली भिडियोग्राफी हुन्छ। तर हामी बेला बेलामा चाहिँ अब चाहिने कन्डिसनमा चाहिँ हामी एकअर्कालाई एसिस्ट पनि अभियसली गरिहाल्छौँ र सँगसँगै हामीसँग टिममा भोलिन्टरीली काम गर्ने भाइहरू पनि हुनुहुन्छ होइन, अनि प्लस सँगसँगै इन्टर्न गर्ने भाइहरू पनि हुनुहुन्छ।
त्यही।
जस हल्का ठुलै टिम त छैन, तर हामी 3-4 जना चाहिँ जस छौँ भनौँ न अहिलेलाई होइन।
त्यही I think सुस्तरी अब बढ्दै जान्छ भनौँ न, बढाउँदै जाने हाम्रो प्लानिङ त्यो छ अब।
एक्ज्याक्टली, मोटिभ चाहिँ त्यो हो। सकेसम्म हामीहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि तपाईँहरूलाई पनि यही भिडियो मार्फत चाहिँ होइन भन्न चाहन्छौँ कि इन्ट्रेस्टेड हुनुहुन्छ भने you can join our team होइन।
इन्फर्म।
हामीहरू तपाईँसँग मोटिभेसन हुनुपऱ्यो, एउटा इन्थुजियाजम हुनुपऱ्यो, मैले जानेको हुनुपर्छ भन्ने तरिकाले चाहिँ नसोच्नु होला, किनकि सिकाउनको लागि हामी छौँ, हामीहरू गाइड गरेर तपाईँहरूलाई अगाडि बढाउनेछौँ। जति पनि हाम्रो 10-12 वर्षको एक्सपिरियन्स छ अहिले यो फिल्डमा होइन, त्यो एक्सपिरियन्स चाहिँ तपाईँहरूलाई पनि हामी सेयर गरेर हामी सँगै एज अ टिम चाहिँ अगाडि बढ्न सक्छौँ। र सो तपाईँहरूलाई इन्ट्रेस्ट छ भने फोटोग्राफीमा, भिडियोग्राफीमा अथवा कुनै अरू तरिकाले प्रडक्सनमा, इभन हाम्रो यो पोडकास्टमा पनि केही इन्ट्रेस्ट छ, मैले केही गर्न सक्छु भन्ने छ भने चाहिँ तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन,
त्यही त्यो मिडियामा अरू कुनै काम अब भनौँ न इन्ट्रेस्ट छ भने अरू कन्टेन्ट क्रिएसन त्यही एकदम हाइप।
जे पनि। सो कन्टेन्ट क्रिएसनदेखि लिएर होइन, अहिले एकदम पपुलर, एकदम हाइप भएको भनेको चाहिँ कन्टेन्ट क्रिएसन हो। यसको चाहिँ एज अ हवाईजहाज प्रडक्सन पनि हामीहरू सर्टेन कम्पनीहरूको लागि चाहिँ कन्टेन्ट क्रिएसनको कामहरू चाहिँ सुरु गरिसकेका छौँ। सो त्यसको लागि पनि सकेसम्म हामीसँग अझै टिममा दुई चारजना मान्छेहरू एक्स्ट्रा हुनुभयो भने हामीलाई पनि अझ सजिलो हुन्छ होइन, काम वर्क डिभिजनहरू पनि राम्रो हुन्छ, प्लस प्रोफेसनल रिजल्ट पनि हामी टाइममा निकाल्न सक्छौँ होइन। पोडकास्ट त सुरु गर्यो, हवाईजहाज भनेर धेरै मान्छेको मुखमा पनि झुन्डिएको छ होइन। अब what is हवाईजहाज, हवाईजहाजको मिनिङ के हो, हवाईजहाज कसरी फर्म भयो भन्ने कुराहरू चाहिँ मान्छेहरूलाई एउटा क्युरियोसिटी हुनसक्छ। अनि यो हवाईजहाज नाम नै राख्नुको रिजन के छ, के छ यो नाममा भन्ने टाइपको हुनसक्छ होइन। अब तिमीले आफ्नो एउटा स्टोरी केही छ भने।
मैले थाहा भएको कुरामा चाहिँ अब हवाई जहाज भन्नाले अब प्लेन हो के अरे, नेपालीमा चाहिँ अब प्लेन भनेर चिनिन्छ के अरे हवाई जहाज भनेर। अब हामी विदेशमा आउँदाखेरि चाहिँ अब प्लेनमा आएको भएको कारणले नै अब हवाई जहाज भनेर भनौँ न, हवाई जहाजबाट चढेर नै आएको हो। सो त्यहीँबाट अब हामीले चाहिँ हवाई जहाज राखेको हो।
थोरै म स्टोरी चाहिँ एड गर्छु कि के थियो भने I think 2016को early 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 मन्थहरूमा सज्जन राज वैद्यको चाहिँ हवाईजहाज पनि रिलिज भएको थियो। सो त्यो सङले पनि हामीलाई टच गरेको हो नर्मल्ली होइन।
अँ या, त्यही त्यही त्यही
सो त्यो म्युजिक भिडियो राम्रो थियो अनि गीत पनि एकदम राम्रो गीत निकालेको थियो उसले।
त्यही भनेको।
अनि हवाईजहाज चाहिँ दिमागमा घुमिरहेको नाम थियो कि। So when we were there for a meeting, like अब नाम के राख्ने, कसरी राख्ने भन्ने कुराहरू गर्दाखेरि चाहिँ we thought कि why not give this name होइन। अब हवाईजहाज पनि राम्रो लाइक रिलेट गर्न मिल्छ भनौँ न, डाइरेक्ट अब कम्पनीसँग डाइरेक्ट यो नाम कुनै रिलेसन नभए पनि हाम्रो स्टोरीसँग ओभरअल जति पनि विदेशमा बस्नुभएको नेपालीहरू हुनुहुन्छ, प्रायः जसो हवाईजहाज चढेरै आउनुभयो होला मोस्टली भनौँ न, सबै नभनौँ मोस्टली।
मोस्टली
सो त्यो कारणले गर्दा पनि हवाईजहाज चाहिँ एउटा मान्छेको डिपर डिपर कनेक्सन पनि भएको नाम भएको भएले कारणले चाहिँ हामी चाहिँ हवाईजहाज भनेर प्रडक्सन भनेर सुरु गऱ्यौँ होइन। फर्स्ट प्रोजेक्ट याद छ?
अँ नि, याद छ नि, फर्स्ट प्रोजेक्ट जनवरीमा होइन, त्यहाँनिर विन्टर टाइम।
जनवरी, I think January जस्तो विन्टर टाइम थियो, विन्टर टाइम थियो चाहिँ बिर्सिँदैन होइन।
त्यही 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 त्यो त कहिले पनि बिर्सिँदैन होला फर्स्ट प्रोजेक्ट चाहिँ।
अनि बिर्सन विजय र जेनिसाको इन्गेजमेन्ट थियो I think ब्रुजमा होला। हाम्रो युट्युबमा गएर हेऱ्यो भने पनि फर्स्ट भिडियो चाहिँ त्यो नै छ नर्मली।
त्यो मेमोरेबल थियो त्यो चाहिँ अब हल्का।
अब त्यही त कुरा निस्किहाल्यो। सो हवाईजहाज एज अ टिम हामीहरू सुरुमा चाहिँ फाउन्डिङ मेम्बर चाहिँ हाम्रो हेमन्त पनि थियो, हेमन्त शर्मा। इनिसियल फेजमा हामी लबिन, म, हेमन्त, सो हामीहरू तिनजना मिलेर चाहिँ हवाईजहाज प्रडक्सन सुरु गरेको थियौँ। र त्योभन्दा अगाडि अझै हवाईजहाज प्रडक्सन सुरु गर्नुभन्दा अगाडि चाहिँ केही टाइम चाहिँ हामीसँग रमेश लामिछाने, ऊ चाहिँ अहिले अस्ट्रेलियामा छ, अनि ऊ पनि हाम्रो एकदम मिल्ने साथी। अनि हामीहरू प्रायः जसो चाहिँ एज अ हबी चाहिँ हामीहरू साथीहरू चाहिँ एउटा क्र्यू बनाउँ न त भनेर त्यतिखेर चाहिँ अनौठो प्रडक्सन भन्ने थियो है। अनौठो प्रडक्सन भनेर हामीले अलिअलि कामहरू चाहिँ गर्न सुरु गरिसकेको थियो। त्यतिखेरसम्म चाहिँ हामी मोर लाइक एउटा हबी नै थियो। सँगसँगै अगाडि बढ्दै जाँदाखेरि चाहिँ we did couple of events अनि राम्रो पनि भयो। अनि पछि अनफर्चुनेटली चाहिँ रमेश चाहिँ सिफ्ट हुनु पऱ्यो। ऊ चाहिँ अब यहाँ लुभेनबाट ऊ चाहिँ गेन्त सिफ्ट भयो। अनि सो ऊ पर्मानेन्टली उता सिफ्ट भएपछि हल्का टाइमिङहरू यताउता म्यानेजमेन्ट गर्न अलिक सजिलो पनि भएन। अनि त्यो भएपछि चाहिँ पछि हेमन्त र म मात्रै भयो केही टाइमलाई। अनि हेमन्त र म हुँदै गर्दाखेरि चाहिँ हामी बिचमा as far as I remember चाहिँ तिमीलाई चाहिँ हामीले लाइक कमन फ्रेन्डहरू थ्रु चाहिँ हामीहरू भेट चाहिँ भइरहन्थ्यो होइन।
त्यही त्यही
तर यस्तो डाइरेक्ट वर्क रिलेटेड भन्दा पनि अब हेलो हाई के छ भन्ने टाइपले चाहिँ हामीहरू भेट चाहिँ हुन्थ्यो। अनि I think तिमी चाहिँ ट्राभल भिडियोहरू बनाइरहेको थियो। सो we thought कि लाइक ओके लबिनले चाहिँ ट्राभल भिडियोहरू पनि बनाइरहेछ, so is also interested guy होइन, अनि यही फिल्डमा लागिरहेछ, सो why not approach गर्ने होइन, एकचोटि अप्रोच गरौँ भनेपछि हेमन्त र मैले चाहिँ तिमीलाई अप्रोच गरेँ। अनि I think हामी चाहिँ कुनै क्याफेमा भेटेको थियो होला फर्स्ट टाइम चाहिँ,
पहिला आफूहरूको भिडियो पनि देखेको थियो नि त, त्यो के भन्छ लु मुम्बई हो कि के भन्ने के हो, एउटा भिडियो थियो नि, shortest once upon time in Belgium.
Once upon a time in Belgium. त्यो चाहिँ म चाहिँ इन्भल्भ भएको थिइनँ, तर रमेश चाहिँ I think Ramesh चाहिँ डाइरेक्टर थियो है। हाम्रो चाहिँ चलपल ग्रुप थियो नर्मल्ली होइन। अनि हाम्रो प्रकाश दाई फाउन्डर प्रकाश केसी, अनि दाईको अब दाईको भनौँ एउटा चलपल चाहिँ एउटा ग्रुप थियो। अनि हामीहरू चाहिँ त्यहाँबाट पनि धेरै कुराहरूमा एक्टिभ थियौँ। तर उनीहरू चाहिँ रमेशहरू स्पेसल्ली रमेशहरू चाहिँ मसँग भेट हुनुभन्दा अगाडि चाहिँ उनीहरू चाहिँ सर्टेन लाइक सर्ट मुभीहरू हल्का प्यारोडी टाइपको मुभीहरू बनाइरहेको थियो होइन,
त्यही मलाई त्यो देखेर चाहिँ एकदम इन्ट्रेस्ट लाग्थ्यो क्या पहिला। अनि ओहो के नेपालीले पनि गर्दो रहेछ भन्थ्यो।
गर्दो रहेछ।
तर त्यतिखेर चाहिँ त्यस्तो चिन्थेन खास उनीहरूलाई त, बेला बेलामा देख्थ्यो किनकि म नि अब भर्खरै आएको थियो। अनि त्यो 2012मा आएको ब्रो।
तिमी बेल्जियम चाहिँ तिमी कुन इयरमा आयो? 2012 हो। अच्छा, अब 2025, 12-13 वर्ष भइसक्यो।
लामै भयो, लामै भयो, 13 वर्ष भयो। त्यही अब
I think तिमी 12मा आयो, अनि I think हामीहरू भनेपछि 14तिर चाहिँ भेट भयो होला होइन, 2014तिर भेट।
अनि त्यही 14 15तिरै भेटे भयो। त्यो चाहिँ अब I think त्यही अब दिप्सन बबी मनिष थ्रुबाट भेट भएको, त्यही कमन फ्रेन्डबाट त्यही त्यही।
एक्ज्याक्टली, कमन फ्रेन्डहरू चाहिँ धेरै भयो होइन। अनि तिम्रो थोरै पास्टको कुरा गर्दाखेरि चाहिँ तिमी सो नेपालबाट 2012मा आयो, तर नेपालमा चाहिँ के गर्दैथ्यौ, कता कता बस्थ्यौ?
म चाहिँ पोखराबाट पढिराखेको थियो भनौँ।
अनि भिसा लाग्यो त्यसपछि अनि आउनु परिहाल्यो।
भिसा लायो अनि आयो, अनि 12 11 पढ्दा पढ्दा भिसा लायो अनि आयो, ताप आयो।
एक्ज्याक्टली, मेरो पनि त्यस्तै त्यस्तै स्टोरी हो। नर्मली म चाहिँ ए लेभल्स गरिरहेको थिएँ, अनि फर्स्ट इयरको I think मे जुनको इक्जाम थियो, तर अप्रिलतिर मेरो भिसा आयो। सो अनि म चाहिँ अप्रिलमै फर्स्ट इयरको इक्जामै नदिकन स्किप हानेर बेल्जियम आएँ। अनि बेल्जियम आएर I think 3-4 months बसेर पेपरहरू सबै कुराहरू भइसकेपछि चाहिँ म फेरि ब्याक गएँ, किनकि ए लेभल्सको फर्स्ट इयरको इक्जाम पनि नदिएको, अनि प्लस यहाँ एजुकेसन चाहिँ हल्का कन्टिन्यू गर्न नमिल्ने टाइपको सिनारी भयो, किनकि 18 इयर्स ट्याक्कै क्रस गरेको थिएँ। अनि सो स्कुल पढ्ने कुनै सिनारी पनि थिएन। अनि सो बरु बेटर चाहिँ ब्याक नै जान्छु अनि ए लेभल्स भ्याउँछु भनेर चाहिँ म अनि फेरि 10मा आएर अनि ब्याक गएर फेरि 12मा आएको सेकेन्ड टाइम चाहिँ। ठिक छ, अब कुरा गर्दाखेरि how did you start, like हुन्छ नि, अब भिडियोग्राफी, फोटोग्राफी यो सेक्टरमा आउँछु भन्ने थियो कि तिम्रो बच्चैदेखिको एउटा कुनै ड्रिम थियो कि तिमी पछि यहाँ आएर चाहिँ तिमीलाई केही कुराले ट्रिगर गर्यो कि म लाइक यो गर्छु है, यसमा चाहिँ म मेबी why not try गरौँ भन्ने भयो कि?
मैले अब भिडियो भन्दा नि पहिला फोटोबाट नै सुरु गरेको हो। त्यो चाहिँ अब नेपालमा हुँदाखेरि त्यही 10 क्लासमा हुँदाखेरि चाहिँ हामी टुर जाँदाखेरि चाहिँ त्यही मैले चाहिँ यता अङ्कलको क्यामेरा मागेर चाहिँ पुरा फोटो खिच्थेँ क्या, खिचेको थियो भनौँ न सबै साथीहरूको। अझै स्टिल मसँग छ त्यो फोटोहरू चाहिँ। अनि त्यहाँबाट चाहिँ मलाई एकदम इन्ट्रेस्ट लाग्थ्यो, हुन्छ नि, जे पनि खिचेको खिचेको गर्थ्यो। अनि हुन्छ नि एकदमै त्यो क्यामेराबाट चाहिँ एकदमै त्यो मलाई इन्ट्रेस्ट लाग्यो एकदमै। यहाँ आएँ, यहाँ आए पनि मलाई एकदमै इन्ट्रेस्ट थियो। अनि त्यो भएर मैले नि अब फ्यामिलीबाट हुन्छ नि आमा बाबाबाट चाहिँ रिक्वेस्ट गरेर एउटा क्यामेरा किनेको थियो। अनि त्योबाट नि मैले फोटोहरू खिचिरहेको थिएँ। एकजना साथी छ मसँग, तिब्बतियन साथी तावा भन्ने, अनि ऊ र म लाइक सँगै पढेको थियो हामी ओकान हुन्छ नि भाषा स्कुल। अनि ऊ थ्रु ऊबाट हुन्छ नि सँगै मिलेर यताउता गऱ्यो क्या। त्यही अब यताउता सबै गऱ्यो, फोटोहरू यताउता खिच्थ्यो। अनि पछि एकजना स्याम कोलर भन्ने चाहिँ ट्राभलर भिडियोग्राफर भनौँ न, अब कन्टेन्ट क्रिएटर, उसले चाहिँ भिडियोहरू चाहिँ यताउता गरेको देखेर मलाई झन् त्यो इन्ट्रेस्ट लाग्यो क्या। अनि प्लस उसले चाहिँ ट्राभल गरेर हुन्छ नि यताउता गरेर झन् इन्ट्रेस्ट लाग्यो। अनि त्यहाँ थ्रुबाट मलाई इन्सपायर भयो भनौँ न।
ट्राभल तिम्रो चाहिँ I think स्विजरल्यान्डको ट्राभल भिडियो थियो होला। हामीहरू इम्प्रेस हुनुको नि फर्स्ट रिजन चाहिँ त्यही नै थियो, तिम्रो ट्राभल भिडियो हेरेको थियो अनि स्विजरल्यान्डको भिडियो थियो होला I think. अनि त्यो हेरेको थियो अनि
प्यारिसको पनि थियो, प्यारिसको पनि थियो। प्यारिसको चाहिँ एक दिनमै गरेको थियो क्या पुरा साथी र म मिलेर हुन्छ ल गरौँ भनेर एक दिनमा होइन बिहान गयो अनि मजाले खिच्यो, एक दिनमै मजाले खिचेर भ्यायो नि ब्रो, सबै घुम्यो नि मजाले।
त्यो बेलाको जोस होइन,
तर सही थियो, टायर्डै थियो, तर मजा रमाइलो भयो तर त्यो दिन चाहिँ।
अर्ली फेजमा चाहिँ त्यो चाहिँ एक्ज्याक्ट।
अनि तिम्रो चाहिँ ब्रो?
म चाहिँ नर्मल्ली तिमीले जस्तै म सानोमा नेपालमै हुँदाखेरि चाहिँ मलाई बुवाले यहाँबाट चाहिँ लाइक क्यामेराहरू पठाइदिनु भएको थियो। अब त्यो कम्प्याक्ट क्यामेराहरू हुन्छ नि होइन, I think मैले फर्स्ट क्यामेरा चाहिँ मसँग रिल क्यामेरै थियो है। सो म त्यो ठ्याक्कै बोर्डर जेनेरेसन भन्छ नि, म चाहिँ ठ्याक्कै बोर्डरमा परेँ जस्तो मैले चाहिँ त्यो पनि भेटाएँ। सो मैले एउटा दुइटा के भन्छ त्यसलाई रिल्सहरू, त्यो धुलाउने टाइपको हुन्छ नि, त्यो धुलाउने भन्थ्यो नि, अब त्यसरी पनि गरेँ, हल्का खिच्थेँ।
धुलाउने धुलाउने
सुरुमा चाहिँ कस्तो भने अब दसैँ तिहारहरू घरको फ्यामिली फेस्टिभलहरू भयो भने चाहिँ क्यामेराले जसरी पनि खिच्ने कि, मेरो काम नै त्यही हुन्थ्यो है, सबै खिच्ने, प्रोग्रामहरू खिच्ने, अब अङ्कल आन्टीहरू ठुलोबाहरूसँग फोटोहरू खिच्ने होइन। अनि हामी चाहिँ काठमाडौँ बस्थ्यौँ, फेरि दसैँ तिहार अनि यस्तो भ्याकेसनहरू चाहिँ हामी गाउँ जान्थ्यौँ कि। अनि मलाई चाहिँ त्यो एकदम इन्ट्रेस्टिङ लाग्थ्यो। अनि गाउँमा जान्थेँ, फोटोहरू खिच्थेँ, त्यो अब एनिमल्सहरू बाख्रा देख्यो भने बाख्राकै फोटो खिच्दैछ, खोलामा गयो खोलाकै फोटो खिच्दैछ होइन।
त्यही त।
सो त्यसरी चाहिँ खिच्थेँ सुरुमा। अनि पछि काठमाडौँ आएपछि काठमाडौँबाट चाहिँ हल्का अलि अलि मोर लाइक अझै एक्स्ट्रा फोटोहरू खिच्न थालेँ। म कुरा गर्नु पर्दाखेरि चाहिँ म पहिला चाहिँ नेपालमा चाहिँ cricknepal.com भन्ने छ हाम्रो नेपाली क्रिकेट सम्बन्धी चाहिँ कभरेजहरू गर्ने। सो त्यहाँ पनि म केही वर्ष चाहिँ काम गर्ने एउटा मौका पाएको थिएँ होइन। I was very lucky, fortunate enough. अनि म टियु ग्राउन्डमा अलिअलि फोटोहरू पनि खिच्थेँ त्यहाँ त्यतिखेर। अनि mostly pure like okay let's do it professionally भनेर चाहिँ बेल्जियममै सुरु भयो हो। सो तर हिस्ट्री कुरा गर्दाखेरि चाहिँ मैले नेपालदेखि नै सुरु गरेँ हो नर्मल्ली। अनि बेल्जियम आएर चाहिँ 2014 I think 14-15तिर नै लाइक हामी जसरी हवाईजहाज फर्म हुँदै थियो त्यतिखेर पनि म भर्खर भर्खर क्यामेरा किनेर चाहिँ जस बेल्जियममा चाहिँ हेमन्त र म लाइक हेमन्त र म चाहिँ कस्तो भने हामी चाहिँ कलेजसँगैको फ्रेन्डहरू होइन, हामी कलेजमा भेट भइसकेको थियो। सो बेल्जियममा आउँदाखेरि पनि हामी सँगै नै थियो, हामी ल्याङ्ग्वेज स्कुल पनि सँगै गरे हो होइन।
त्यही त।
अनि हामी इन्भर्गिङहरू यताउता सबै सँगै गरेर अनि यहाँ चाहिँ सँगै चाहिँ हेमन्त र म चाहिँ लाइक टाइम भयो भने बिहान बेलुका सनसेट, गोल्डन आवर होइन, सनराइज भन्ने फुत्तुत्तु भागिहाल्ने दुईजना होइन, अनि जहाँ पनि पुग्दिने। अनि फोटोहरू चाहिँ हामी I think मोरली चाहिँ त्यहाँबाट त्यसरी सुरु गऱ्यो। अनि पछि बिस्तारै अब तिमी जोइन गर्यो, त्यसपछि टिम भयो, टिम भएपछि कहिलेकाहीँ टिमको प्रोजेक्टहरू आउनु थालिहाल्यो, त्यसपछि त्यसरी नै कन्टिन्यू भयो भनौँ न। सो अहिले हेर्दाखेरि चाहिँ 10 इयर्समा फोटोग्राफीमा चाहिँ हामीले धेरै नै छलाङ मारिसक्यो भनौँ न। अब धेरै कुराहरू सिकिसक्यो, अब सिक्न त अझै बाँकी छ, धेरै कुराहरू बाँकी छ होइन, किनकि यो सेक्टर भनेको यस्तो हो कि एक्सपिरियन्सले नै अगाडि बढ्दै जाने कुराहरू हो। आजको भोलि रातारात सिक्ने कुरा पनि छैन होइन, किनकि जस 10 वर्ष चाहिँ हामीले मेहनत गऱ्यो भनौँ न, अनि त्यसको रिजल्टहरू चाहिँ अहिले आउँदैछ बिस्तारै।
त्यही हो नि, टाइम लाग्छ।
अब जस अहिले इभेन्टहरू भइरहेछ फ्रिक्वेन्टली, केही न केही इभेन्टहरू नभए पनि फेरि हामी केही कमर्सियल कामहरू पनि गरिरहेछौँ, सँगसँगै बेल्जियन कम्युनिटीको अरू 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 कम्युनिटीहरूको पनि कामहरू भइरहेको हुन्छ, प्रोजेक्टहरू होइन।
त्यही
हामी नेपाली प्रोजेक्टमा मात्रै बिजी छैनौँ अहिले, अनि त्यो चाहिँ त्यस्तो छ।
त्यही वे त्यही।
अनि अब सो तिमीले चाहिँ तिम्रो फर्स्ट क्यामेरा चाहिँ, सो अब त्यो नेपालको कुरा नगरौँ होइन, बेल्जियममा आएर चाहिँ तिम्रो फर्स्ट क्यामेरा चाहिँ के थियो?
मेरो 80D थियो नि ब्रो। म त्यतिखेर किन्दाखेरि चाहिँ लाइक कन्फ्युज थियो क्या पहिला, किनकि लाइक फर्स्ट क्यामेरा हो होइन। अब ए होइन 80D नै होइन ब्रो, निकन थियो यार, निकन थियो नि ब्रो।
निकन थियो, निकन थियो।
किनकि लाइक फ्यामिली मम ड्याडले किनिदिनु भएको थियो क्या, अनि Nikon like gift as a gift भनेर किनिदिनु भएको थियो। अनि त्यो चलाएँ नि मजाले। अनि पछि त्योबाट चाहिँ मैले मजाले फोटोहरू खिच्थेँ भनौँ न, फोटोमा एकदम इन्ट्रेस्ट भएको भएर चाहिँ फोटोहरू खिच्थ्यो। अनि पछि आफूहरूसँग भेट भएपछि चाहिँ अनि बल्ल अनि मैले क्यानन किनेको नि, किनकि लाइक आफूहरूले चाहिँ क्यानन नै राम्रो हो भन्थ्यो, किन त्यतिखेर चाहिँ अब क्यानन नै एकदमै हाइप थियो नि त। अनि त्यो भएको भएर मैले क्यानन किनेँ आफूहरूबाट, लाइक हुन्छ नि सजिलो हुन्छ भनेर सबै।
त्यही त, एक्ज्याक्टली। अनि सुरुमा फेरि त तिम्रो कस्तो अप्ठ्यारो पनि के थियो भने अब भर्खर आएको छ फिल्डमा अनि सबै कुरा थाहा पनि हुँदैन होइन, अब कुन कुरा के हो, कुन के बेटर हो, अब हामीहरू पनि भर्खर सिक्दै थियौँ।
त्यही त्यही
सो सुरुमा चाहिँ अभियसली अब गियरहरू भन्ने कुरामा नै एकदम मोर फोकस चाहिँ थिएन, एउटा लाइक एभरेज सामान किनौँ होइन। मसँग चाहिँ 60D थियो, पिकनिक गर्दा पार्कतिर जाँदा होइन, प्रोग्रामहरू यति प्रोग्रामहरू पनि खिच्दै थिएँ किट लेन्सले नै। अब अहिले सामान हेऱ्यो भने चाहिँ हामीसँग लाइक धेरै नै सामान छ भनौँ न। यो 10 इयर्समा चाहिँ हामीले धेरै नै सामान जोडिसक्यौँ र अझै पनि हामीलाई चाहिँ अझै कति कुराहरू यो लेन्स किन्न पायो हुन्थ्यो, यो अलि बेटर लाइट किन्न पायो हुन्थ्यो भन्ने चाहिँ हुन्छ होइन।
त्यो त हुन्छ,
सो त्यो च्यालेन्ज पनि थियो। अब त्यही च्यालेन्जलाई कन्टिन्यू गरेर च्यालेन्जलाई लिएर नै अगाडि बढ्नु भन्ने कुरा सजिलो कुरा पनि होइन। सो लाइक हामीले चाहिँ अलिअलि आफ्नो ट्राई चाहिँ गऱ्यो भनौँ न।
होइन होइन।
अनि गियरहरू त्यो थियो, अनि कम्युनिटीमा पनि त्यही थियो, लाइक मान्छेहरूलाई युज टु थिएन होइन। तिमीलाई के एक्सपिरियन्स छ अब लाइक पहिला चाहिँ कस्तो थियो, मान्छेहरूको रेस्पोन्स कस्तो हुन्थ्यो, अब अहिले कस्तो हुन्छ, केही याद छ भने त्यसो हल्का एक्सप्लेन हानिदेऊ न।
मलाई त पहिला मामाले चाहिँ अब किन जाँदाखेरि चाहिँ कहिले कहिले मलाई पनि दिनुहुन्थ्यो, ल भान्जा खिच भनेर होइन। अनि खिच्थ्यो। अनि त्यतिखेर खिच्दाखेरि चाहिँ लाइक नर्मल फ्ल्यास लाइट यताउता भयो नि लाइक मान्छेहरू खुसी खुसी आउँथ्यो। तर कहिले कहिले त्यो इभेन्टहरू मात्रै गएको देख्नुहुन्थ्यो। अनि त्यही त म चाहिँ अब समाजकै प्रोग्राममा हुँदाखेरि चाहिँ जाँदाखेरि चाहिँ मैले हल्का अब एउटा दुइटा खिचेँ भनौँ न। तर हल्का गाह्रो थियो मलाई चाहिँ खास, किनकि अनकम्फर्टेबल हुन्थ्यो भनौँ न आफूलाई।
अलि साई क्यारेक्टर भएर अलि लजाउने, अलि नबोल्ने टाइपको।
त्यही सायद अलिकति अब नबोल्ने भएको भएर धेरै, अनि त्यो भएर त्यतिखेर चाहिँ अलिक गाह्रो थियो। अहिले तर अहिले त्यस्तो त छैन। तर पहिला अनि प्लस अब इक्विपमेन्टहरू भनौँ न इनफ थिएन। तर अहिले चाहिँ अब अहिले छ, तर स्टिल छैन।
तर बट स्टिल लाइक एउटा प्रोफेसनल तरिकाको कामहरू चाहिँ हामीले गर्न सक्छौँ अहिले चाहिँ होइन।
हजुर त्यही
हाम्रो जे पनि इक्विपमेन्ट छ त्यसले काम चलाउ भन्दा पनि अब जस प्रोफेसनल रिजल्टै निकाल्न सक्ने सामानहरू चाहिँ छ। तर हाम्रो त्यही प्रोफेसनलमा पनि अझै भेरिएसनहरू थप्नलाई, अझै बेटर बनाउनलाई चाहिँ हामीलाई केही सामानहरू त अभियसली चाहिइ नै रहन्छ।
सामान
तर फेरि यो सेक्टर नै यस्तो हो कि लाइक फेरि भोलि अर्को केही कुराहरू नयाँ आउँछ, लाइट बेटर हुँदै जान्छ, लेन्स बेटर हुँदै जान्छ होइन, एउटा अलि राम्रो फोकस गर्ने क्यामेराहरू आउँछ, अब लो लाइटमा राम्रो गर्ने क्यामेराहरू आउँछ। सो त्यो चाहिँ अपग्रेड गर्ने इन्ट्रेस्ट त आइ नै हाल्छ। जसरी मान्छेलाई एउटा आइफोन किनेर 1-2 वर्षपछि फेरि अर्को आइफोन किनौँ भने जस्तो टाइपको चाहिँ भइहाल्छ।
त्यही त त्यही
तर जस ओभरअल कम्युनिटीको कुरा गर्दाखेरि चाहिँ अब पहिला जुन इन्भाइरोमेन्ट थियो त्यो इन्भाइरोमेन्टभन्दा अहिले चाहिँ अब धेरै नै बेटर भइसकेको छ होइन। कम्युनिटीको सपोर्ट पनि एकदमै राम्रो भयो, उहाँहरूले हामीलाई देख्नुभयो, यत्रो 10 वर्षको मेहनतहरू पनि देखिरहनु भएको छ। सो हाम्रो ट्रान्सफर्मेसनहरू पनि उहाँले देखिसक्नु भएको छ कि, अनि त्यो भएको कारणले चाहिँ अहिले चाहिँ जस एटलिस्ट सर्टेन लेभलमा चाहिँ धेरै नै बेटर छ भनौँ न सिनारियो चाहिँ। सो
धेरै धेरै राम्रो भएको छ अहिले चाहिँ पहिलाभन्दा।
तर अब के छ, अब फ्युचरको गोल के छ होइन, अब यहाँभन्दा अगाडि हामी के गर्न सक्छौँ, हाम्रो पोटेन्सियलहरू के छ, सधैँ यसरी नै इभेन्टहरू मात्रै गरेर बस्ने हो कि केही आइडियाहरू पनि छ कि लाइक होइन? अब के छ तिम्रो पोइन्ट अफ भ्यू होइन?
मेरो पोइन्ट अफ भ्यूमा त अब मलाई धेरै गर्न मन छ अब होइन, किनकि अब जस्तै अब एउटा फिल्म इन्डस्ट्रीमा जान मन छ, किनकि अब नेपाली फिल्महरूमा अझै लाइक राम्रो बेटर बनाउन मन छ, मेरो टार्गेट त्यो हो। अहिले इभेन्टहरू पनि गरिरहेको छु, तर इभेन्टभन्दा नि मलाई अझै कमर्सियलहरू होइन, अब फिल्म मुभीहरू, सर्ट मुभीहरू त्यो गर्न मन छ। अब टार्गेट त्यो हो मेरो चाहिँ। अब
हवाईजहाज प्रोडक्सन 10 इयर्स त भयो। 10 इयर्समा हामीले धेरै कुराहरू गरिसक्यौँ, धेरै कुराहरू हामीले सिक्यौँ होइन। हाम्रो एक्सपिरियन्सले चाहिँ अझै पनि कति कुराहरू हामी सिक्दैछौँ। र लिस्टै गर्दाखेरि चाहिँ अब हामीले इभेन्टहरू खिचिरहेछौँ होइन, कमर्सियलहरू खिचिरहेछौँ, अब सँगसँगै त्यसपछि अब यो बेल्जियन कम्युनिटीहरूको प्रोग्रामहरू, अब अस्ति भर्खर हामीले वेस्ट फ्लान्डरनको चाहिँ होइन एउटा कम्युनिटी के भन्छ स्पोर्ट दाग एउटा स्पोर्ट डे खिच्यो कम्युनिटीको।
स्पोर्ट दाग।
सो त्यस्तो टाइपको इभेन्टहरू पनि गरिरहेछौँ, सो पब्लिक इभेन्टहरू। अनि अब चाहिँ के छ त, वाट्स नेक्स्ट? अब हवाईजहाजले आजसम्म त के के गर्यो गर्यो, अब के गर्छ त?
अब चाहिँ अझै अब मोर लाइक बेटर टिम बनाउने होइन, एउटा अब सबै लाइटको लागि एउटा छुट्टै टिम, क्यामेराको लागि एउटा छुट्टै टिम होइन, त्यो बनाउने प्लानिङ छ। अनि अर्को कुरा चाहिँ म अझै सर्ट मुभीहरू, कमर्सियल भिडियोहरू त्यो बनाउने प्लानिङ छ नर्मली चाहिँ। अब मेरो विचारमा अब
होइन, त्यही हाम्रो सल्लाह चाहिँ, किनकि बेला बेलामा हामीहरू चाहिँ कस्तो क्यारेक्टर छ भने सधैँ एउटै कुरामा स्टिक भएर बसिरहने टाइपको मान्छे चाहिँ छैन हामीहरू होइन। सो थोरै एक्सप्लोर गर्न मन लाग्छ, थोरै डिफ्रेन्ट केही गरौँ भन्ने लाग्छ। सो हामीहरू प्रायः जस्तो जाँदा नि इभेन्टहरूमा जाँदा नि कहिले जहिले पनि केही न केही नयाँ कुराहरू त्यसमा नि एक्सपेरिमेन्ट चाहिँ गरेर हुन्छ कि होइन।
त्यही त।
सो अबको प्लान चाहिँ नर्मली कस्तो छ भने एज अ हवाईजहाज चाहिँ सुरुमा अब हामी यो प्रोडक्सनको मात्रै कन्सेप्ट भएको भए पनि अब अहिले आएर चाहिँ हामीले जसरी अहिले हवाईजहाज पोडकास्ट सुरु भयो, यसै गरी हामीलाई चाहिँ इन्ट्रेस्ट के छ भने सर्ट मुभीहरू बनाउन सकौँ बेल्जियममा बसेर होइन, युरोपलाई लाइक टार्गेट गरेर युरोपभित्रकै स्टोरीहरू हामीले निकाल्न सक्छौँ मुभीहरू थ्रु। त्यसको लागि पनि रिलेटेड मान्छेहरूसँग हाम्रो कुराहरू भइ नै रहेछ होइन। अनि सँगसँगै हवाईजहाज इभेन्ट्स छ, सो हामी त्यहाँबाट चाहिँ कन्सर्टहरू, यो म्युजिकहरू, लाइभ फेस्टिभलहरू होइन, अब भोलि डिफ्रेन्ट अब लोकदोहोरी साँझहरूदेखि लिएर हामीहरू धेरैहरूको प्लानहरू छ हाम्रो होइन, त्यो चाहिँ हामी अब स्टार्ट गरि नै सक्छौँ। अनि सँगसँगै अब कपडाहरूको हामीलाई भोलि चाहिँ कपडाको क्लोथिङ लेभलहरूको बारेमा पनि लाइक इन्ट्रेस्ट छ, सो त्यो कुराहरू मेबी लन्च हुनसक्छ। सो पोटेन्सियल चाहिँ छ धेरै नै होइन। I think यसरी नै हामीले यही सेक्टरबाट गर्दै गयो गर्दै गयो, राम्रो गर्दै गयो, एक्सपिरियन्स पनि भयो, हल्का बजेट पनि भयो भने चाहिँ I think will expand into a little more. अनि एक्सपान्सन चाहिँ एज अ प्योर प्रफिटलाई मात्रै भन्दा पनि कम्युनिटीलाई नि केही ब्याक दिने तरिकाले चाहिँ होइन। सो भोलि हामी चाहिँ च्यारिटी वर्कहरू, कम्युनिटी वर्कहरू पनि गर्ने चाहिँ प्लान छ अभियसली। हवाईजहाजको छुट्टै एउटा च्यारिटी ट्रस्टहरू बनाउने होइन, अनि त्यहाँबाट पनि अब च्यारिटीहरूको कामहरू गर्न सकिन्छ। सो प्लान चाहिँ त्यो छ। अब अहिलेसम्म चाहिँ हामी प्रडक्सनमै लिमिटेड छौँ धेरै नै। अब यो पोडकास्ट त सुरु भइ नै हाल्यो, यसको पनि अब नेक्स्ट नेक्स्ट म विकहरूबाट चाहिँ तपाईँहरूले बेल्जियममै बसिरहनु भएको मान्छेहरू होइन, अथवा कहिलेकाहीँ चाहिँ अब हाम्रो गेस्टहरू हुन सक्नुहुन्छ, बाहिरबाट आएको गेस्टहरू हुन सक्नुहुन्छ, त्यो चाहिँ सिनारियो हेरेर चाहिँ हामीले डिफ्रेन्ट मान्छेहरूलाई चाहिँ बोलाउँछौँ। अनि त्यसपछि हाम्रो मेन इन्टेन्सन भनेको पोडकास्टमा चाहिँ उहाँहरूको कथा नै भन्ने हुन्छ, तर एज अ हवाईजहाज चाहिँ हामी चाहिँ धेरै कुरामा इन्भल्भ हुन चाहन्छौँ होइन। सर्ट मुभिजहरू, अब यो प्रडक्सन त भइ नै हाल्यो, भोलि अब इन्टरभ्यूहरू, कर्पोरेटको कामहरू गर्न सक्छौँ होइन। अनि इभन इभेन्टहरूको लाइभ स्ट्रिमिङहरूको प्लानहरू छ हामीसँग धेरै, जस प्लानहरू चाहिँ धेरै छ। अब एक्जिक्युसन चाहिँ अब स्टेप बाई स्टेप हुन्छ भनौँ न, बिस्तारै बिस्तारै। युट्युबमा कन्टेन्टहरू बनाउने होइन, इभन भोलि पोसिबल भयो र मान्छेहरूसँग इन्ट्रेस्ट भयो भने मेबी एउटा एकाडेमी तरिकाले सानो बरु लिमिटेड ग्रुपमा भए पनि होइन, मान्छेहरूलाई एज अ एजुकेसन दिने तरिकाले, सो भिडियो फोटोमा इन्ट्रेस्ट भएको मान्छेहरूलाई पनि हल्का ट्रेनिङ गर्ने इन्भाइरोमेन्ट टाइपको एकाडेमी तरिकाले पनि रन गर्ने प्लान छ। त्यही नै हो होइन। अब त्यो कुरा गर्दा चाहिँ अब हवाईजहाज प्रडक्सन अब 10 वर्ष I think 10th इयरमा हामी रनिङ हुँदाखेरि चाहिँ हामीहरूले धेरै कुराहरू सोचेको भन्दा धेरै राम्रो कुराहरू गरिरहेका छौँ र यसै गरी कम्युनिटीको सपोर्ट भयो भने अब आउने फ्युचरमा पनि अभियसली हवाईजहाजले चाहिँ अझै राम्रो काम गर्दै जानेछ। तपाईँहरूलाई केही कुराहरूको होइन सहयोग चाहियो यताउता होइन, त्यो पनि अब हामीहरूसँग कन्सल्ट गर्न सक्नुहुन्छ। विभिन्न कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ तर टेक्निकली नलेजहरू नहुनसक्छ, क्यामेराहरूको बारेमा आइडियाहरू नहुनसक्छ, त्यस्तो भयो भने पनि you can reach to us. कोलाबोरेसनहरू पनि ओपन छ है, if somebody is there होइन, कोलाबोरेसन अपर्च्युनिटीहरू कुर्नुभएको मान्छेहरू हुनुहुन्छ भने पनि हामी चाहिँ कोलाबोरेसन गर्नको लागि पनि रेडी छौँ है। र त्यति नै हो। अरू I think first episode was good, रमाइलै भयो होइन।
Was good, brother, yeah.
हामीले अघि सुरुमा पनि मैले भनेको थिएँ कि अब यो हाम्रो एउटा ट्रायल जस्तो पनि हो होइन, ट्रायल जस्तो हो, किनकि सुरुमा नै गेस्टलाई ल्याएर यो ट्रायल गर्नु चाहिँ अलि लजिकल पनि हुँदैन भनेर चाहिँ अब यो फर्स्ट एपिसोड चाहिँ ट्रायल नै हो। त्यही भएर हल्का केही प्रब्लमहरू हुनसक्छ, साउन्डको प्रब्लम हुनसक्छ, अथवा केही हामी बोल्दाखेरि हामीले केही गलत बोलेको हुनसक्छौँ, अथवा हामीले तपाईँहरूले सोचेअनुसारको हामीले एक्जिक्युसन गर्न नसकेका हुनसक्छौँ। त्यसको लागि चाहिँ अब प्लिज एक्सक्युज गरिदिनु होला। र आउँदो एपिसोडहरूमा चाहिँ अभियसली तपाईँहरूको सजेसनहरू लिएर चाहिँ हामी बेटरभन्दा बेटर गर्दै जाने नै छौँ। सो अहिलेको लागि चाहिँ अब त्यही नै हो, हवाईजहाज, हामी चाहिँ हवाईजहाज प्रोडक्सन होइन, अघि पनि भने अब सुरुको इनिसियल फेजदेखि अहिलेसम्म आउँदाखेरि हामीले विभिन्न मान्छेहरूलाई चाहिँ सम्झिनै पर्छ, जसरी रमेश लामिछाने, हेमन्त शर्मा होइन, उनीहरूको सँगसँगै उनीहरूकै साथले पनि हामीहरू यहाँसम्म छौँ। र अहिले हामीसँग उत्तम भाइ छ, उत्तम केसी, त्यसै गरी हामीसँग यान पनि एकदम क्रुसियल पार्ट अफ क्र्यू भएको छ अहिले।
यन।
सो यसरी चाहिँ हामीले उनीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र सँगसँगै चाहिँ अहिले लास्टमा चाहिँ होइन, काममा हामी अहिलेको यो रिसेन्ट 2-3 महिनामा चाहिँ कामबाट अति नै अलि हाम्रो बोसहरूलाई अलि फ्रस्ट्रेटै हुने गरेर होइन, छुट्टी लेखेको छ लेखेको छ लेखेको छ, कहिले 3 दिन 4 दिन लेखेको छ, कहिले होइन 2-3 दिनको ग्यापमा फेरि अर्को छुट्टी चाहियो भनेको छ।
छुट्टी लिएर।
सो त्यो कारणले चाहिँ अहिले यही लास्टमा भए पनि म बोसहरूलाई सम्झेर चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अब किनकि तपाईँहरूले यत्तिको फ्लेक्सिबल भइदिएको भएर नै हामीले चाहिँ आफ्नो काम पनि प्यासन पनि कन्टिन्यू गर्न पाइरहेछ, नत्र अब युरोपमा सजिलो छैन, सबैले बुझ्नुहुन्छ सबैजना, किनकि एउटा फुल टाइम काम गर्ने मान्छेले सँगसँगै हबीलाई पनि अगाडि बढाउन सजिलो पनि छैन।
Thank you so much.
हामीले हाम्रो प्लान त नर्मली यसलाई फुल टाइम नै बनाउने हो, तर त्यो सिनारियो पनि अझै बनिसकेको छैन। Maybe I think next year अथवा अझै नेक्स्ट इयरसम्म चाहिँ फुल टाइम यसमै लाग्न पनि सकिन्छ होइन, राम्रो हुँदै गयो भने। तर अहिलेलाई चाहिँ सो उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि बेल्जियममा आएर हामीलाई जति पनि साथ दिनुभयो, अपर्च्युनिटी दिनुभयो, आफ्नो इभेन्टहरूमा बोलाइदिनु भयो, तपाईँहरूले गर्दा पनि हामीले धेरै कुराहरू सिक्न पायौँ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र अब आउँदो एपिसोडमा केही होइन सल्लाह सुझावहरू छ भने नि प्लिज कमेन्टमा राखिदिनु होला अथवा हामीलाई इनबक्स गरिदिनु होला, यसरी गर्न सक्छौँ उसरी गर्न सक्छौँ भन्ने कुराहरू पनि हामी अभियसली खुल्ला दिलले चाहिँ तपाईँहरूको सजेसनहरू लिनेछौँ।
Thank you सबैलाई।
यो पोडकास्ट चाहिँ हाम्रो लागि टोटल्ली नयाँ कुरा हो, हामीहरू पनि भर्खर फिगर आउट गर्दैछौँ के कस्तो हो भनेर, र हामीले आफ्नो बेस्ट चाहिँ ट्राई गरेको नै छौँ।
ए।
तर तपाईँहरूले केही सल्लाह सुझाव छ अथवा कोही स्पेसिफिक कोही गेस्टहरू बोलाउन चाहनुहुन्छ, उहाँहरूसँगको कुराहरू सुन्न चाहनुहुन्छ भने पनि तपाईँहरूले हामीलाई इनबक्स थ्रु अथवा कमेन्ट थ्रु चाहिँ हामीलाई भन्न सक्नुहुन्छ होइन। र त्यही नै हो, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई होइन, सुनिदिनु भयो। र अहिलेसम्म कम्युनिटीमा पनि हामीलाई जति पनि साथ दिनुभएको छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र यति भन्दै नेक्स्ट एपिसोडमा चाहिँ कोही अरू नै गेस्टहरू लिएर आउनेछौँ। गेस्ट को हुनेछ भन्ने कुराहरू चाहिँ हामीले सोसियल मिडिया थ्रु नै अपडेट गराउनेछौँ। र यति भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, फेरि अर्को एपिसोड।